लोक समुदायद्वारा शास्त्रीय छन्दको ढाँचामा रचिएको कवितालाई सिलोक भनिन्छ। सिलोक संस्कृतको तद्भव रूप हो। सिलोकको प्रयोग मध्य र पूर्वी पहाडी क्षेत्रमा बाहुन क्षेत्री समुदायले गर्दछन्। सिलोक विवाह, चाडपर्व, वनपाखा, बसी बियालो आदि हरेक अवसरमा हुन सक्छन्। सिलोकमा व्यक्ति परिचय, गाउँघर, वस्तुभाव र लोकका विभिन्न विषय र क्रियाकलापहरूको वर्णन हुन्छ। ठट्यौली वर्णन पनि सिलोकमा पाइन्छ। नेपाली सिलोकहरू शार्दुल विक्रीडित, स्रग्धरा, बसन्त तिलका जस्ता प्रसिद्ध केही छन्दको ढाँचामा पाइन्छ। सिलोकमा छन्दभङ्ग हुनु सामान्य कुरा हो। वास्तवमा सिलोकमा छन्दको गण आदिलाई वास्तै गरेको हुन्न। त्यसैले सिलोक छन्द कविता नभएर छन्दका ढाँचा र लयमा रचिएको लयात्मक कविता हुन्। छन्दभङ्ग हुनु र लयात्मक हुनु सिलोकको विशेषता हो। गीतलाई गाउनु भने जस्तै सिलोकलाई हाल्नु भनिन्छ। हे नानी तिमी त पहेँली पुतली, बेलगेडी राम्रो कपाल, बाबाले दिनुभयो पूर्व दिशा हेरी, मैले रोजेको नेपाल। सात हातको फरिया सुजैकी पटुकी, बन्धन छिन्यो डोरीको, अर्काको घरमा नगई नहुने के कर्म हो यो छोरीको। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जोहारी सिजन 2। सिजन 2 को आँगनी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदा चाहिँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ। विभिन्न प्याकेजहरू लिएर आइसकेका छौँ र ती प्याकेजहरूलाई पालै पालो यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। र अब भने पालो भइसकेको छ कार्यक्रमको पहिलो प्रस्तुति लोक गायनको, जसलाई प्रस्तुत गर्न हामी बोलाउँदैछौँ रामकुमार नेपालीलाई।
भिज्यो तिम्रो रातो पछ्यौरी नि हाय हाय, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, भिज्यो तिम्रो रातो पछ्यौरी नि हाय हाय, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी। माया तिमी कस्तो नि कस्तो नि हाय हाय, माया तिमी कस्तो नि कस्तो, बोलाउँदा नि नबोल्ने बानी तिम्रो कस्तो नि कस्तो, बोलाउँदा नि नबोल्ने बानी तिम्रो कस्तो नि कस्तो, भिज्यो तिम्रो रातो पछ्यौरी नि हाय हाय, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले तिला जति, भिजो तिम्रो रातो पछ्यौरी नि हाय हाय, भिजो तिम्रो रातो पछ्यौरी, गङ्गा जले पानीले भिज्यो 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 तिम्रो रातो पछ्यौरी।
यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब पनि पालो भइसकेको छ छोटो व्यापारिक विश्रामको। हामी आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जोहारी सिजन 2 अनि देखिरहनु भएको यो अनुहार अनि बोलिरहेको आवाज रहेको छ कार्यक्रम सञ्चालिका ममुना अर्यालको। र अब भने तपाईँहरूको प्रतीक्षाको घडीलाई चिर्दै हामी लाग्दैछौँ जोहारी घम्सा घम्सीतर्फ। जोहारी घम्सा घम्सीको लागि हामीले हाम्रा पाहुनाहरूलाई निम्तो पनि पठाइसकेका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँहरू पनि उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ उनै पाहुनालाई। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ सर्जक तथा लोकगायक राजु ढकाल। यसै गरी उहाँलाई जोडका तोड प्रतिस्पर्धा गर्नको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका कसम रानी ठकुरी। यहाँहरू दुवैजनालाई खेलौँ जोहारी सिजन 2 को यो आँगनीमा हार्दिक स्वागत छ।
ल आज हाम्रो दैनिक खेलौँ जोहारीमा गायक सर्जक राजु दाइ, दाइ नमस्कार,
नमस्ते भाइ,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
दाइसँग एकछिन यसो हात मिलाउन, दाइका सिर्जनाहरू मलाई पनि आउँछ।
हात चाहिँ धोएर आएको छौ नि तिमीले?
कहाँ धोएर नुहाइँदै गरेर आएको छु।
सफा सफै देखिएछ हात त।
आज राजु दाई आउने भन्यो भने तिमीले हात धोएर आएको जस्तो छ।
होइन, राजु दाई हाम्रो आदरणीय एकदम ठुलो कलाकार, देशले मात्र नभएर विदेशले सारा संसारले चिनेको कलाकार दाई। यता कलाकार नै फेरि कसम रानी ठकुरी, आमा उहाँ कहिले पहेँलो सारीमा, कहिले रातो सारीमा, कहिले कालो सारीमा, कहिले से, त्यो त चलाउनु भएको छैन।
उहाँ आज ब्ल्याक एन्ड व्हाइट भएर आउनु भएको छ। कसरी थाहा छ ब्ल्याक एन्ड व्हाइट भएर?
कसरी?
मान्छे उहाँ राम्री व्हाइट अनि साडी लगाउनु भएको छ ब्ल्याक, ब्ल्याक एन्ड व्हाइट।
व्हाइट
कस्तो राम्री देखेको है।
स्वाद है उहाँलाई। उहाँको फेरि एउटा हाँसोको यस्तो राम्रो है, यस्तो ट्याक्क त्यो कहिलेकाहीँ हाम्रो बाँसुरी सरले काउन्टर दिनुहुन्छ नि, यसरी पिरित पिरित टाइपको, त्यस्तै उहाँको कस्तो हट मुटुमा हान्ने खालको।
अन्त्य मुटुमा हानिसकेको छ। अब बसौँ एकैछिन।
ल ल ल, अब के हुन्छ?
अब धेरै कुरा हुन्छ गोथे। अब कुरा गर्ने हो कि एकैछिन कि के गर्ने?
थोरै थोरै बात मार।
थोरै कुरा गरौँ। कसमजी
हजुर नमस्कार।
नमस्कार, के छ त, सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
अनि के छ गोथे आज कस्तो देखिरहेको छ?
गोथुको त के प्रशंसा गर्नु, मनभित्र बसेको मान्छेको।
गोथेलाई यति भएपछि पुग्छ क्या अहिले यो एपिसोडसम्मको लागि गोथेलाई यति भएपछि पुग्छ। अब हामी यतातिर जान्छौँ। राजु दाई, दाई भन्ने कि जी भन्ने हो गोथे?
हजुर,
होइन, अब के छ तिम्रो, अब के तरिकाले चाहिँ कसरी बोल्ने शैली
होइन, फेरि उता देवी दिदीले हेरिरहनु भएको हुनसक्छ होइन, दाई नै भनौँ होला,
अब डराइ के होला है, छ्या।
दाई नै भनौँ।
भेनाभन्दा अझ गजब हुन्थ्यो कि।
हो
ल ठिक छ, त्यसो भए भेना।
ओके,
अब भेना त युकेतिर पनि गएर आउनु भएको भर्खर भर्खरै, के कोसेली ल्याइदिनु भएको छ सालीलाई अनि यता काकालाई?
सालीलाई चाहिँ चक्लेट ल्याइदिएको छु, त्यहाँ राखेको छु।
ए
गोथलाई छ भरे टुच्च सकेपछि।
ओहो गोथे
वास्तवमा छोडेको थिएँ, धेरै भयो छोडेको, हिजो।
हिजो बेलुकाबाट छोडेर भनेर सुनेको थिएँ।
भनेपछि मिठो गुलियो चक्लेट खान पाइनुभयो।
एकदम मिठो।
अब यो सकिने बित्तिकै हामी चाहिँ चक्लेट खान जान्छौँ अनि कस्तो छ अर्को श्रृङ्खलामा बताउने छौँ भन्दै अब चाहिँ जोहारी घम्सा घम्सी सुरु गर्नुपर्छ क्या हो है। अब हामी आज कुन भाकामा जोहारी गाउँछौँ भनेर चाहिँ यहाँहरूको लागि सरप्राइज छ, त्यसको लागि एकैछिन यता हेरौँ है त।
धैर्यता, सङ्घर्ष र लगनशीलताको उदाहरण हुन् सर्जक तथा गायक राजु ढकाल। तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 8मा बुबा बेनुरमन ढकाल र आमा दिलकुमारी ढकालको कोखबाट जन्मिएका उनी बाल्यकालदेखि नै गीत सङ्गीतमा निकै रुचि राख्दथे। पारिवारिक माहौल पनि सङ्गीतमय नै थियो उनको। उनका बुबा निकै मिठो भजन गाउनुहुन्थ्यो भने आमा गहकिला र मिठो दोहोरी गाउनुहुन्थ्यो। पारिवारिक माहौलले गर्दा पनि उनमा लोकसङ्गीतप्रतिको मोह जागृत हुँदै गयो। वनपाखा, उकाली ओह्राली, घाँस दाउरा, गोठालो भजन कीर्तन आदिमा गाउँदा गाउँदै उनमा लोकगीत सङ्गीतको रस पस्दै गयो। श्री कुमारी प्रावि आहालेमा कक्षा 5 सम्मको अध्ययन पुरा गरी मनोहर माविबाट विक्रम सम्वत 2057 सालमा एसएलसी तह उत्तीर्ण गरेका हुन् उनले। एसएलसी पश्चात उनी आफ्नो उच्च शिक्षा र गायक सर्जक बन्ने आफ्नो सपना पुरा गर्न गायक तथा सर्जक दुर्गा गुरुङको सहयोगमा काठमाडौँ छिरे। सङ्घर्षका सुरुवाती दिनहरू त्यति सहज थिएनन्। आफ्नो पढाइ र केही जिम्मेवारीहरू पुरा गर्नका लागि उनले हिमालय अडियो हाउसमा दिउँसो र दोभान दोहोरी साँझमा रात्रिकालीन समयमा काम गर्न थाले। धेरै ठक्कर र सङ्घर्षका बावजुद उनी आफ्नो कर्ममा निरन्तर तल्लीन भइरहे। विक्रम सम्वत 2059 सालमा डुम्रे दमौली बोलको गीतमा उनले आफ्नो लय, शब्द र स्वर भरे, जसमा गायिका शर्मिला गुरुङको समेत आवाज रहेको छ। त्यसपछि उनलाई आफ्नो नाममा एल्बम बजारमा ल्याउने इच्छा जागृत भयो र पहिलो एल्बम के छ नि त्यो मनमा बजारमा ल्याए। सो एल्बम त्यति सफल हुन सकेन। त्यसपछि आफ्नो दोस्रो एल्बम झ्याइझ्याइ बाजाले, त्यसैगरी तेस्रो एल्बम आँसुले परेली धुने थिननी बजारमा ल्याए। तर बजार व्यवस्थापन त्यति राम्रो नहुनाले गीत व्यावसायिक रूपमा सफल हुन सकेन। त्यसपछि पनि उनी आत्तिएनन् र हार खाएनन्। आफ्नो प्रतिभा र क्षमतामाथि विश्वास राख्दै विक्रम सम्वत 2065 सालमा सितारा म्युजिक मार्फत चौथो एल्बम वर्ष दिन भो बजारमा ल्याए, जसमा एकनारायण भण्डारीको लय शब्द, उनको र गायिका देवी घरतीको आवाज रहेको छ। यो गीत उनको जीवनमा कोसेढुङ्गा साबित भयो र उनी गायक राजु ढकाल भनेर जनमानसमा चिनिए। त्यसपछि हालसम्म उनले लोकगीत सङ्गीतको यात्रामा चालेको आफ्नो कदम रोक्नु परेको छैन। हालसम्म 300 भन्दा बढी सृजनाहरूमा शब्द, सङ्गीत र स्वर भरिसकेका उनको वर्ष दिन भो, तिम्रै माया लाग्छ सानो, के गरेर हो, उनको डसना, कुक्क कुक्क लगायतका गीतहरू निकै चर्चामा छन्। आफ्नो आमालाई लोकगीत सङ्गीतमा आफ्नो प्रेरणाको रूपमा लिने उनी हाल लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपाध्यक्ष समेत हुन्। असफलताहरूसँग नडराई, विचलित नभई आँट र हिम्मत राख्दै अगाडि बढे सफलता अवश्य भेटिनेछ भन्ने अभिव्यक्तिको गतिलो उदाहरण हुन् गायक सर्जक राजु ढकाल। कुक्क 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 बाडुल्की लायो, लोकाचारी मायाले ज्यान खायो। आफ्नो मायालुलाई भेट्न नपाउँदा एकले अर्कोलाई गरिएका गुनासोहरू समावेश यस गीतमा राजु ढकालको लय शब्द, राजु ढकाल र गायिका देवी घरतीको आवाज रहेको छ।
राम्रो।
अब भने पालो भइसकेको छ जुहारी घम्सा घम्सीको र जुहारी घम्सा घम्सी सुरु गर्न अगाडि यस गीतका सर्जक गायक राजु ढकाल उहाँ यही हुनुहुन्छ र उहाँ समक्ष चाहिँ हामी यो वाचा गर्दछौँ कि यो सम्पत्ति उहाँको प्रयोग गरे बापत कानुन बमोजिमको रोयल्टी पनि हामी उहाँहरूलाई प्रदान गर्ने जमर्को गर्दै सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
हे हेरिरहेछु ए रानी कसम, अलि पर बसम कि यहीँ बसम। हेरिरहेछु ए रानी कसम, अलि पर बसम कि यहीँ बसम।
बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
हराइरहन्छौ जहिले नि फुत्ता, तिमीसँग बोल्दिन जाऊ उता। हराइरहन्छौ जहिले नि फुत्ता, तिमीसँग बोल्दिन जाऊ उता। कुका कुका बाडुल के लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल के लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे बिजुली झैँ आफै हौ चम्किने, किन हो र एक्कासी गम्किने। बिजुली झैँ आफै हौ चम्किने, किन हो र एक्कासी गम्किने। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
यता मलाई कति पिर भो त नि, कतातिर हराएको हो त नि। यता मलाई कति पिर भो त नि, कतातिर हराएको हो त नि। कुका कुका बाडुल के लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल के लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे चाडबाड मान्न गएको थिएँ घर गाउँमा, हरा छैन छु तिम्रै छेउछाउमा। चाडबाड मान्न गएको थिएँ घर गाउँमा, हरा छैन छु तिम्रै छेउछाउमा। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
मैले हत्या गर्दा नि किन सधैँ हुन्छौ सम्पर्क विहीन। मैले हत्या गर्दा नि किन सधैँ हुन्छौ सम्पर्क विहीन। कुका कुका बाडुल के लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल के लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे भौतिक रूपमा भए नि टाढा, कुरो बुझ माया छ झन् गाडा। भौतिक रूपमा भए नि टाढा, कुरो बुझ माया छ झन् गाडा। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
काम छ भन्दै
सम्बङ्गेको छैन कतै डुलेको रङ्गेको। किन हो र एक सम्बङ्गेको छैन कतै डुलेको रङ्गेको। कोका कोका बाडुल किलायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल किलायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
हिँड्दै जाँदा कोहीको भर पर्छौ कि, डरै लाग्छ मलाई घात गर्छौ कि। हिँड्दै जाँदा कोहीको भर पर्छौ कि, डरै लाग्छ मलाई घात गर्छौ कि। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे शङ्का गर्न गरिदेऊ बन्द, विश्वास नै ठुलो सबभन्दा। शङ्का गर्न गरिदेऊ बन्द, विश्वास नै ठुलो सबभन्दा। कोका कोका बाडुल किलायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल किलायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
अब एउटा निष्कर्ष चाहियो, मनमा माया नरहेछ थाहा पाइयो। अब एउटा निष्कर्ष चाहियो, मनमा माया नरहेछ थाहा पाइयो। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे किन त्यसै अन्यलमा पर्यौ यार, नयाँ बोयफ्रेन्ड भेटे झैँ गर्यौ यार। किन त्यसै अन्यलमा पर्यौ यार, नयाँ बोयफ्रेन्ड भेटे झैँ गर्यौ यार। कोका कोका बाडुल किलायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल किलायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
कोही सबोले हात खुट्टै फोर्दिन्छौ, न अपनाउँछौ न तिमीले छोडिदिन्छौ। कोही सबोले हात खुट्टै फोर्दिन्छौ, न अपनाउँछौ न तिमीले छोडिदिन्छौ। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे लगन जुराई गर्ने हो बेकेरे, हाम्रो लक्ष्य भनेकै थिए के रे। लगन जुराई गर्ने हो बेकेरे, हाम्रो लक्ष्य भनेकै थिए के रे। कोका कोका बाडुल किलायो लोकाचारे मायाले ज्यान खायो। कोका ढुल्की लायो लोकाचार्य मायाले ज्यान खायो, लोकाचार्य मायाले ज्यान खायो।
छ छ भन्दै इम्पोर्टेन्ट लक्षे तिमीले व्यवहार गरेनौ निष्पक्ष। छ छ भन्दै इम्पोर्टेन्ट लक्ष्य तिमीले व्यवहार गरेनौ निष्पक्ष। कुका कुका बाडुल्की लायो लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे शङ्का लाग्यो कि धोका दिन हो, मेरी कसम फायर छौ किन हो। शङ्का लाग्छ कि धोका दिन हो, मेरी कसम फायर छौ किन हो। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो, लोकाचारे मायाले ज्यान खायो।
रोयो आत्मा सोच्दियो के के लिपस्टिकको सर्टभरि डाम देखे। रोयो आत्मा सोच्दियो के के लिपस्टिकको सर्टभरि डाम देखे। कुका कुका बाडुल्की लायो लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे लिपस्टिक भन्दैछौ गाएको, चिनिनौ नि दसैँको रङ लाको। लिपस्टिक भन्दैछौ गाएको, चिनिनौ नि दसैँको रङ लाको। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
सत्य बोल छौरा के चाहेको बुढा भन्दै थियो म्यासेज आएको। सत्य बोल छौरा के चाहेको बुढा भन्दै थियो म्यासेज आएको। कुका कुका बाडुल्की लायो लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे तिमी त्यसै नभौ न फाएर, काट्ने छैन मायामा दाएर। तिमी त्यसै नभौ न फाएर, काट्ने छैन मायामा दाएर। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल कि लायो लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
गाह्रो होला अगाडि जान सकिन छु सानोको मन खान। गाह्रो
हे हेर्ने नजर शङ्काको रोक, भनिरहेछु तिमी हौ सब थोक। हेर्ने नजर शङ्काको रोक, भनिरहेछु तिमी हौ सब थोक। कोक कोक बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। कोक कोक बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
मलाई कतै घुम्न नि लाँदैनौ, बाहिर खान्छौ घरको खाँदैनौ। मलाई कतै घुमाउन लाँदैनौ, बाहिर खान्छौ घरको खाँदैनौ। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे मै दुखीलाई साथ दिने छरको, तिमी नै हौ घरको परको। मै दुखीलाई साथ दिने छरको, तिमी नै हौ घरको परको। कोक कोक बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। कोक कोक बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
भेट हुँदै हो हाँसनी बोलानी, के छ खबर ठिकठाकै होला नि। भेट हुँदै हो हाँसनी बोलानी, के छ खबर ठिकठाकै होला नि। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
ए ठिकै छ है यही त हो टन्टा, कल गरेरै सिद्धायौ एक घन्टा। ठिकै छ नि यही त हो टन्टा, कल गरेरै सिद्धायौ एक घन्टा। कोक कोक बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। कोक कोक बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। ए लोकाचारे मायाले ज्यान खायो।
दिन त कुर्दै बितेका थिए, मेरो कालो नरिसाउ झोकिए। दिन त कुर्दै बितेका थिए, मेरो कालो नरिसाउ झोकिए। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल कि लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे तिमी जस्तो भेटाउन अल्लीको, नाकको टुप्पै रिस क्या डल्लीको। तिमी जस्तो भेटाउन अल्लीको, नाकको टुप्पै रिस क्या डल्लीको। कोक कोक बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो।
लायो लोकाचारे मायाले ज्यान खायो, हे लोकाचारे मायाले ज्यान खायो।
तिमीले गर मायाले सुर्काउने, आफ्नैलाई हो रिसाउने घुर्काउने। तिमीले गर मायाले सुर्काउने, आफ्नैलाई हो रिसाउने घुर्काउने। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे अलि अलि कम गर बानी है, हुनुपर्छ आगो र पानी है। अलि अलि कम गर बानी है, हुनुपर्छ आगो र पानी है। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। हे लोकाचारे मायाले ज्यान खायो।
अरू भा दिन्थ्यो र ध्यानको, आदि परान हौ तिमी यो ज्यानको। अरू भा दिन्थ्यो र ध्यानको, आदि परान हौ तिमी यो ज्यानको। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे लाछ सानो लगन जुर्नलाई, अब धेरै पर्दैन कुर्नलाई। लाछ सानो लगन जुर्नलाई, अब धेरै पर्दैन कुर्नलाई। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। हे लोकाचारे मायाले ज्यान खायो।
अधिकार दिलाउला जब जिम्मेवारी थपिने भो अब। अधिकार दिलाउला जब जिम्मेवारी थपिने भो अब। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
हे घोरले खसी खोज्नलाई लाएको छु, घरमा कुरो टुङ्गार आएको छु। घोरले खसी किन्नलाई लाएको छु, घरमा कुरो टुङ्गार आएको छु। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। कुका कुका बाडुल्की लायो, लोकाचारे मायाले ज्यान खायो। हे लोकाचारे मायाले ज्यान खायो।
कस्ती हुम्ला म तिम्रो हुने दिन, तिम्रो हातले मेरो शिर छुने दिन। कस्ती हुम्ला म
त्यो दिन पनि आउँदैछ छिटो, प्रतीक्षाको हुन्छ क्या फल मिठो। त्यो दिन पनि आउँदैछ छिटो, प्रतीक्षाको हुन्छ क्या फल मिठो। कोका कोका बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। हे लोकाचारे मायाले ज्यान खायो।
तिमीले चिन्ता नगर यति नि, दिउला माया मुटु नै रितिनी। तिमीले पिर नगर यति नि, दिउला माया मुटु नै रितिनी।
कोका कोका बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। कोका कोका बाडुल किलायो, लोकाचारे मायाले ज्यान खायो। हे लोकाचारे मायाले ज्यान खायो। हे लोकाचारे मायाले ज्यान खायो। लोकाचारे मायाले ज्यान खायो।
लोकाचारे मायाले ज्यान खायो।
Thank you.
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दै मेरो प्यारो गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुनारिया पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।